त्यही नै उत्पादन हुन्छ, प्योर हो, यसमा मिसावट केही पनि छैन।
मन्त्रीजीको विशेष ध्यान आकर्षण गर्न चाहन्छु। व्यवस्थापन मापदण्डको अभावमा, दिगो वन व्यवस्थापन मापदण्डको अभावमा यी वनहरू अलपत्र भई वन व्यवस्थापन भइरहेको छैन।
हुँदैन, तर त्यो भित्र पानी परेको सबै सिड्सहरू पानीहरू स्टोर गर्छ र त्यसले जतिखेर पनि बचाएर राख्छ, सधैँभरि पानीको मुहान बनाएर जाँदो रहेछ। त्यति मात्र होइन, त्यो सँगै जडीबुटीहरू पनि त्यसले संरक्षण गरिरहेको छ। छिमेकी राष्ट्रहरू कुनै कुनै देशमा अक्सिजनको अभाव, जहाँ रुख नभएको कारणले माटो कहाँदेखि ट्रेनमा ल्याएर गाडीमा ल्याएर माटो थुपारेर बिरुवाहरू रोपेर उसले अक्सिजनको मात्राको लागि ठाउँ ठाउँमा तयार गरेको रहेछ। हाम्रो देशमा हामीले उम्रेका, हामीले त्यहाँ बचेका रहेका बिरुवाहरूलाई संरक्षण मात्रै गर्यौँ भने हामीलाई पर्याप्त पुग्छ। त्यो।
उपलक्ष्यमा यो कार्यक्रमको जुन आयोजना गरेको छ, यसका लागि म नेपाल सरकार वन तथा वातावरण मन्त्रालयको तर्फबाट उहाँहरूलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। प्रदर्शनी कार्यक्रमले हाम्रो देशको समृद्धि, वनको दिगो व्यवस्थापन र वातावरणीय सन्तुलनलाई अघि बढाउने विषयको छलफलमा महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। नेपाल जस्तो जैविक विविधता सम्पन्न देशमा वन स्रोतहरूको दिगो व्यवस्थापनले मात्र हाम्रो प्राकृतिक सम्पदाको दीर्घकालीन संरक्षण र समृद्धिको सुनिश्चितता गर्न सक्छ भन्ने विश्वास लिएको छु। यस कार्यक्रमले सरकार, निजी क्षेत्र, स्थानीय समुदायहरू र अन्य सरोकारवालाहरूलाई एकै ठाउँमा ल्याई वन क्षेत्रको न्यायपूर्ण र सन्तुलित राख्दछ, तर यसले जलवायु परिवर्तनका प्रतिकूल प्रभावहरूलाई न्यूनीकरण गर्ने समेत महत्त्वपूर्ण भूमिका खेल्दछ। यसमा सबैको सहयोगको आवश्यकता छ। कार्यक्रमगत हिसाबले हेर्दा मेरो सामान्य बुझाइ छ, व्यापारिक प्रयोजनमा नजाने सामुदायिक वनको कार्ययोजना डिभिजन वन कार्यालयले सजिलैसँग रिन्यू गरिदिने व्यवस्था मिलाउन सके दुई तिहाई वनहरूको समस्या समाधान हुन्छ भन्ने मैले विश्वास लिएको छु। उत्पादन र व्यापारिक प्रयोजनमा जानेको हकमा सङ्घ प्रदेश र स्थानीय सरकारले वार्षिक कार्यक्रममा राखेर सहयोगी आयोजकहरूलाई भनेर एक वर्षभित्र समाधानमा लागौँ र हाम्रो पहिलो प्राथमिकता यसैलाई बनाऊँ भन्ने मैले ठानेको छु। राख्न चाहन्छु। नेपालले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा जलवायु न्यायका लागि आवाजहरू उठाउँदै आएको छ।
पर्वतलाई यहाँ निमन्त्रणा गर्छु। उहाँ अल्लो उद्यमी र अल्लो उत्तम सामुदायिक वनको स्रोत प्रयोग गरेर देशैभरि अल्लो उत्पादन र त्यसको व्यवस्थापनमा चाहिँ आफ्नो चाहिँ महत्त्वपूर्ण समय खर्च गर्नुभएको छ। जसमाया पुन।
वन तथा वातावरण मन्त्री माननीय मन्त्रीज्यू, पार्टीका नेता साथीहरू र सामुदायिक वन आन्दोलनमा जोडिनुभएका सम्पूर्ण सामुदायिक वन अभियानकर्ताहरू र सहभागी दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। आजको दिन अत्यन्त नाग पञ्चमी प्रकृतिको उपासनाकै एउटा हाम्रो सांस्कृतिक परम्परा। आदिवासीहरू प्रकृतिसँग जोडिएका प्रकृतिका उपासकहरू, एक प्रकारको उनको धर्म संस्कृतिसँग प्रकृति अभिन्न रूपमा गाँसिएको हुन्छ र सामुदायिक वन जसले प्रकृतिको संरक्षणमा विश्वमै उदाहरणीय काम गरेको छ नेपाली सामुदायिक वनको अभियानले। त्यस अर्थमा आजको दिन एक प्रकारले विशिष्ट संयोगको दिन बन्न पुगेको छ। म तपाईँहरू सबैलाई यस अवसरमा अभियानमा जुट्नुभएका अभियानको नेतृत्वकर्ताहरू सबैलाई हार्दिक बधाई भन्न चाहन्छु र आगामी दिनमा हामी वनको दिगो व्यवस्थापनका सन्दर्भमा, प्रकृतिको संरक्षणका सन्दर्भमा स्वाभाविक रूपमा अझ ज्यादा उपलब्धिपूर्ण भूमिका निर्वाह गर्न सक्नेछौँ भन्ने खालको विश्वास र अपेक्षा राख्न चाहन्छु। हिजो प्रकृति र मान्छेका बिचमा जुन प्रकारको सम्बन्ध थियो, आज प्रकृति र मान्छेका बिचमा त्यही प्रकारको सम्बन्ध रहन सक्छ कि सक्दैन भन्दाखेरि रहन सक्दैन। बदलिसकेका छ वा बदल्नु जुन प्रकारका मान्छे फिट हुन्छ कि हुँदैन भनेर भन्दाखेरि हुँदैन। त्यस अर्थमा सामूहिक रूपमा हाम्रो दृष्टिकोणमा, सामूहिक रूपमा हाम्रो नीतिमा परिवर्तन आवश्यक पर्दछ भन्ने मलाई लाग्दछ। किनभने सोच्ने कहाँबाट भनेर भन्दाखेरि सोच्ने दृष्टिकोण भनेको चाहिँ हामी प्रकृतिलाई मान्छेको हितमा प्रयोग गर्ने कुरा हो भने आजको मान्छेको आवश्यकता, आजको मान्छेको सोचाइ र आजको मान्छेको भविष्यसँग जोडेर प्रकृतिलाई कसरी हेर्ने भन्ने कोणबाटै आजका नीतिहरू बन्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा हामी नीतिका बारेमा छलफल गरिरहँदाखेरि कसरी यसलाई बुझ्ने भन्ने खालको कुरामा चाहिँ म नीतिगत रूपमा तपाईँहरूका बिचमा त्यति मात्रै कुरा गर्न चाहन्छु। र यो अब के समस्या छ त जसलाई आजको हाम्रो नेपाली समाजले बेहोरिरहेको छ? एउटा समस्या के रह्यो, खास गरी परम्परागत निर्वाहमुखी उत्पादन पद्धतिमा क्रमशः बदलाव आउन थालेपछि नयाँ पुस्ता परम्परागत निर्वाहमुखी उत्पादन पद्धतिमा जोडिन तयार छैन। जुन उत्पादन पद्धतिसँग हाम्रो प्रकृति अत्यन्त जोडिएको थियो, अर्थात् हाम्रो पारिवारिक सम्बन्धसँग, चुल्हा चौकासँग, पशुपालन व्यवसायसँग, हाम्रो कृषि कर्मसँग जसरी वन जङ्गल जोडिएको थियो, आज त्यो प्रकारको खेती प्रणाली के भन्दछ भन्दाखेरि का माध्यमबाट चाहिँ नेपालको वातावरण संरक्षणमा महत्त्वपूर्ण योगदान गर्दै आएको छ। सामुदायिक वन अभियानकर्ताहरू सबैलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु र आज तपाईँहरूको दिवस पनि भएको हुनाले तपाईँहरू सबैलाई बधाई पनि भन्न चाहन्छु, शुभकामना पनि भन्न चाहन्छु। आज तीनजना व्यक्तित्वहरूलाई तपाईँहरूले सम्मान गर्नुभएको छ। तीनैजना व्यक्तित्वहरूलाई म हार्दिक बधाई भन्न चाहन्छु र आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद।
जाति दिवस र नागपञ्चमीको सन्दर्भमा व्यवस्थापनको हिसाबले पानीले दुःख दिन्छ कि भन्ने लागेको थियो, तर केही हदमा हामीलाई सहज पनि भएको छ र टाढा टाढादेखि सामुदायिक वनका अभियानकर्मीहरू, शुभचिन्तकहरू, सहयोगीहरू सबैजना उपस्थित हुनुभएको छ। यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु र हाम्रो प्रमुख अतिथि, अतिथिज्यूहरू, विज्ञ व्यक्तित्वहरू, यहाँहरू सम्पूर्णप्रति धेरै धेरै आभार प्रकट गर्न चाहन्छु र यो कार्यक्रमलाई सफल बनाउनको निमित्त कार्की ब्याङ्केटबाट धेरै सहयोग भएको छ। उहाँले हल व्यवस्थापनदेखि धेरै कुरामा सहयोग गर्नुभएको छ भने खास गरिकन काठमाडौँ, भक्तपुर, ललितपुरबाट पार्टी अध्यक्षज्यूहरू सामुदायिक वन कार्यक्रममा उहाँले सहयोग गर्नुभएको छ। उहाँहरू सबैलाई धन्यवाद दिँदै समय पनि ढिला भएको छ, बाहिर पानी पर्छ कि जस्तो लाग्यो, धेरै मुद्दाहरू उठिसकेकोले गर्दा आगामी दिनमा फेरि पनि हाम्रो विभागबाट नीतिगत संवादको हिसाबले केही सम्भावनाहरूको विषयमा नीतिगत सुधार गर्नुपर्ने विषयलाई हामी छलफल गर्नेछौँ र सामुदायिक वनका केही सवालहरू सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालका साथीहरूले यसमा सहयोग गर्नुभएको छ। उहाँहरू सबैलाई धन्यवाद।